आधुनिक यो संसारमा हामीले आफ्नो घर सफा गर्न हजारौँ रुपियाँ खर्च गरिरहेका हुन्छौँ। आफ्नो अनुहारलाई सफा गर्न धेरै रुपियाँ खर्च गरिरहेका हुन्छौँ। हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ हामी हाम्रो शरीरभन्दा बढी मन थाकिरहेको हुन्छ। तर हामीले कहिले सोचेका छैनौँ हाम्रो मनभित्र कति फोहोर जमेको छ भन्ने कुरा। त्यो फोहोर जसलाई हामी नकारात्मकता भन्छौँ, त्यो कुनै बाहिरबाट आएको शत्रु होइन। यो त एउटा त्यस्तो अदृश्य विष हो जसलाई हामीले आफैले पालेर राखेका छौँ साथीहरू। कहिले कसैको नमिठो बोलीको रूपमा, कहिले आफ्नो असफलताको पछुतोको रूपमा, त कहिले नआएको भविष्यको डरको रूपमा। नमस्ते, सोच दर्पण च्यानलको यो आत्मरूपान्तरणको यात्रामा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीले पछिल्ला दिनहरूमा मौनता, ओभरथिङ्किङ र चेतनाको ऐनाको बारेमा धेरै कुरा सिकिसकेका छौँ। तर आज हामी त्यो ऐनाको लागि सबैभन्दा जिद्दी दाग नकारात्मकतालाई सदाका लागि इन्ड गर्ने महाअभियानमा छौँ साथीहरू। आज हामीले सिक्नेछौँ कसरी आफ्नो मनको ढोकामा एउटा अभेद्य मानसिक कवच बनाउने र ती विषाक्त विचारहरूलाई नाइ मलाई चाहिँदैन भन्दै देब्रे हातले रोक्ने भन्ने विषयमा छलफल गर्दैछौँ साथीहरू। नकारात्मकताको मनोविज्ञान र यो कसरी फैलिन्छ भन्ने विषयमा अब हामी चर्चा गरौँ साथीहरू। मनोविज्ञानले भन्ने गर्छ हामी वा हाम्रो दिमाग प्राकृतिक रूपमै नकारात्मक कुराप्रति बढी आकर्षित हुन्छ। यसलाई नेगेटिभिटी बायस पनि भन्ने गरिन्छ। पुर्खाहरूको पालामा त्यो बानीले हामीलाई जङ्गली जनावरहरूबाट जोगाउँथ्यो, तर आज हामी त्यही बानीले हामीलाई आफ्नै विचारबाट जोगाउन सकिराखेको छैन साथीहरू। एउटा उदाहरण हेरौँ। तपाईँले वा तपाईँको कसैले दिनभरि तारिफ गर्यो, तर साँझमा एकजना व्यक्तिले तपाईँको सानो खोट देखाइदियो भने अब सोच्नुहोस् त, दिनभरि तपाईँ कति खुसी हुनुहुन्थ्यो र रातभरि एउटा कुरा मात्र मनमा लिएर सोच्दै बस्नुहुन्छ। पक्कै पनि त्यो एउटा नकारात्मक टिप्पणी तपाईँले सोचेर बसिराख्नु भएको हुन्छ साथीहरू। हामी खुसीका सयौँ पलहरूलाई बिर्सेर एउटा दुःखको पललाई आफ्नो मनको वा मुटुको कुनामा सजाएर राखिरहेका हुन्छौँ। नकारात्मकता एउटा ठ्याक्कै त्यो कालो मसी जस्तै हो जसले एक थोपा मात्र भए पनि पुरै बाल्टिनको सफा पानीलाई धमिलो बनाउन सक्छ। तर याद राख्नुहोस्, तपाईँको मनको कुनै फोहोर फाल्ने डस्टबिन होइन। तपाईँको मन एकदम सफा चिजहरू राख्ने एउटा सुन्दर भाँडा हो साथीहरू, जहाँ जोसुकै आएर आफ्नो नकारात्मकताको फोहोर फालोस्, यदि तपाईँले आफ्नो मनको ढोकामा तालचा लगाउनुहुन्न भने संसारले तपाईँलाई कहिले पनि शान्त रहन दिने छैन साथीहरू। अब हामी नकारात्मकतालाई कसरी इग्नोर गर्ने, हातले नो भन्न कसरी सिक्ने र इग्नोर कसरी गर्ने भन्ने कलाको विषयमा सिकौँ साथीहरू। तपाईँले यस भिडियोको थम्बनेलमा देखिरहनु भएको छ, त्यहाँ एकजना व्यक्तिले आफ्नो हातले केही कुरालाई नो भनिरहेका छन्। यहाँ यो व्यक्तिले देब्रे हातले एउटा सामान्य इसारा मात्र गरिरहेको छैन, बरु एउटा मौन विद्रोहको उद्घोष गरिरहेको छ। त्यो अस्वीकारको एउटा यस्तो उच्च मुद्रा हो जसले शब्द बिना नै एउटा कठोर सत्य बोलिरहेको छ। यसले भनिरहेको छ, बस अब धेरै भयो, धेरै मानसिक ऊर्जा कुनै सस्तो वस्तु होइन, अथवा मेरो मानसिक ऊर्जा कुनै सस्तो वस्तु होइन जसलाई म अरूको विषाक्त विचार र फोहोर मानसिकताको भिडमा नष्ट हुन दिउँ, उनले भनिरहेका छन्। हाम्रो संस्कार र समाजमा दायाँ हातलाई आदान प्रदान, कर्म वा सद्भावको प्रतीक मानिन्छ, तर आजको यो सन्दर्भमा देब्रे हातको स्टप इसाराले एउटा अभेद्य मानसिक पर्खालको काम गरिरहेको छ साथीहरू। नकारात्मकतालाई इन्ड गर्नुको वास्तविक अर्थ त्यो होइन कि तपाईँले संसारमा सबै विचारलाई सुन्न बन्द गर्नुपर्छ। यसको वास्तविक अर्थ त तपाईँको मनको ढोकामा एउटा यस्तो सजगताको फिल्टर लगाउनु हो जसले कुन विचारलाई आफ्नो अन्तर्मनको मन्दिरभित्र प्रवेश दिने र कुनलाई बाहिरको ढोकाबाटै विदा गरिदिने भन्ने विवेक प्रदान गर्छ साथीहरू। जब कोही व्यक्तिले तपाईँको स्वाभिमानमा चोट पुर्याउँछ, जब कसैको विषालु बोलीले तपाईँको क्षमतामा प्रश्न उठाउँछ वा जब तपाईँको आफ्नै मनको कुनै कुनाबाट त असक्षम छौस् वा भन्ने शब्द सुन्नुहुन्छ वा कमजोर आवाज आउँछ, ठ्याक्कै त्यति बेला त्यो दृष्टि वा त्यो दृढ हत्केलालाई आफ्नो मानसपटलमा सम्झनुहोस्, आफ्नो चेतनालाई जगाउनुहोस्। एउटा चट्टानी आत्मविश्वासका साथ मनमा नै भन्नुहोस्, भो मलाई यो विचारको भारू बोक्नु आवश्यक छैन, मेरो शान्ति मेरो सबैभन्दा ठुलो सम्पत्ति हो र यसलाई भङ्ग गर्ने अधिकार म कसैलाई पनि दिन्न। यति भन्न सिक्नुहोस् साथीहरू।
याद राख्नुहोस्, अनावश्यक कुरालाई इग्नोर गर्ने कला वा बेवास्ता गर्ने सामर्थ्य नै यो संसारको सबैभन्दा महँगो र दुर्लभ कला हो, जसले आफ्नो बहुमूल्य ध्यानलाई फोहोरबाट जोगाएर एउटा सही एक लक्ष्यमा एकाग्र गर्न जान्दछ, उही मात्र सफलताको शिखरमा पुग्न सक्छ। साथीहरू, कसैले तपाईँलाई गाली गर्यो वा अपमान गर्यो भने त्यो केवल एउटा शब्दको लहर मात्र हो। यदि तपाईँले त्यो गल्तीलाई आफ्नो मस्तिष्कको गहिराईसम्म पुग्ने अनुमति दिनु भएन भने त्यो गाली दिने मान्छेको ओठमै तुहिएर जान्छ। जसरी बोलिरहेको वा बलिरहेको कोइला कसैलाई हान्नका लागि हातमा उठाउँदा पहिले हान्नेकै हातमा पोल्छ, त्यसरी नै नकारात्मकता बोकेको मान्छे आफै जलिरहेको हुन्छ। तपाईँले त्यसलाई स्वीकार नगर्ने बित्तिकै तपाईँको आन्तरिक शक्ति वा आन्तरिक शान्ति सधैँका लागि सुरक्षित रहन्छ। तपाईँको मन एउटा यस्तो सोच, यस्तो दर्पण बनोस् जहाँ बाहिरी कोलाहल त ठोकिन्छ तर त्यसको दाग कहिले बस्न पाउँदैन। अब हामी मानसिक डिटक्सका तीन ब्रह्माण्डहरूका अथवा तीन ब्रह्मास्त्रहरूका बारेमा कुरा गरौँ साथीहरू। नकारात्मकतालाई जरैदेखि उखेलेर फाल्न यिन तीनवटा सूत्रहरूलाई आफ्नो जीवनको एउटा सूत्र वा संविधान बनाउनुहोस् साथीहरू। पहिलो सूत्र रहेको छ सूचनाको उपवास, इन्फर्मेसन फास्टिङ। हाम्रो शरीरलाई सफा राख्न व्रत बस्छौँ तर मनका लागि कहिल्यै व्रत बसेनौँ। बिहान उठ्ने बित्तिकै मोबाइलमा अरूको झगडा, नकारात्मक समाचार वा सामाजिक सञ्जालको फेक दुनियाँ हेर्न छोड्नुहोस् साथीहरू। दिनको पहिलो एक घन्टा आफ्नो मनलाई केवल सकारात्मक र ज्ञानवर्धक कुराहरू मात्र दिनुहोस्। तपाईँ जे खानुहुन्छ तपाईँको शरीर त्यस्तै बन्छ। तपाईँ जे सुन्नुहुन्छ र हेर्नुहुन्छ तपाईँको मन र भविष्य ठ्याक्कै त्यस्तै बन्छ साथीहरू। दोस्रो सूत्र रहेको छ हुँदैन वा कसरी भन्ने तर्कको यात्रा गर्नुहोस्। नकारात्मक मन समस्यामा केन्द्रित हुन्छ, सकारात्मक मन समाधानमा केन्द्रित हुन्छ। जब कुनै कठिन परिस्थिति आउँछ तपाईँको मनले भन्छ यो सम्भव छैन, म बर्बाद भएँ। तुरुन्तै यो विचारलाई देब्रे हातले रोक्नुहोस् र प्रश्न बदल्नुहोस्। म यसलाई कसरी समाधान गर्न सक्छु, यसबाट केही सिक्न मैले कसरी सक्छु? प्रश्न बदलिने बित्तिकै दिमागले नकारात्मकता छोडेर सृजनात्मकताको बाटो समात्छ साथीहरू। अर्को रहेको छ कृतज्ञताको सुरक्षा कवच। यो तेस्रो फर्मुला हो साथीहरू। नकारात्मकता अँधेरो हो र कृतज्ञता प्रकाश हो। जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो टिक्न सक्दैन। दिनमा कम्तीमा 5 मिनट यस्ता कुराहरूको सूची बनाउनुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। तपाईँसँग भएको एउटा सानो कुरा, चाहे त्यो आजको खाना होस् वा सास फेर्न पाएको फोक्सो, त्यसको कदर गर्नुहोस्। जब तपाईँ आफूसँग भएका कुरामा खुसी हुन थाल्नुहुन्छ तब अभावबाट पैदा हुने नकारात्मकता स्वत समाप्त हुँदै जान्छ साथीहरू। सोच दर्पणमा तपाईँहरूले विभिन्न भिडियोहरू हेरिरहनु भएको छ, विभिन्न आत्मशुद्धि, विभिन्न विचार र कसरी सफल हुने भन्ने विषयमा भिडियोहरू हेरिरहनु भएको छ। कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी दर्शकहरूमध्ये 90% दर्शकहरू जसले यो भिडियो हेरिरहेका छौँ उहाँले यो भिडियोलाई वा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। कृपया च्यानललाई सब्सक्राइब गर्ने कोसिस गर्नुहोला साथीहरू, जसले हामीलाई यस्तै भिडियोहरू बनाउन हौसला प्रदान गर्छ। आदरणीय दर्शकवृन्द, नकारात्मकता एउटा बानी मात्र हो, तपाईँको नियति होइन र कुनै पनि बानीलाई केही दिन 21 देखि 30 दिनको निरन्तर प्रयासले बदल्न सकिन्छ। आजको यो यात्रामा हामीले एउटा कुरा मात्र सिक्नु छ, हामी हाम्रा विचारका शिकार होइनौँ, हामी त आफ्ना विचारका शिल्पकार हौँ। जब जब यो संसारले तपाईँलाई तल झार्न खोज्छ, जब जब तपाईँको आत्मविश्वास डगमगाउँछ, आफ्नो देब्रे हातलाई अगाडि बढाउनुहोस् र एउटा दृढताका साथ भन्नुहोस्, भो मलाई यो चाहिँदैन, यो मेरो शान्तिको लागि ठिक छैन, म मेरो आफ्नो शान्तिको मालिक हुँ भनेर कोसिस गर्नुहोस् साथीहरू। आज दिनभरिमा एउटा यस्तो नकारात्मक विचार वा व्यक्तिलाई पूर्ण रूपमा इग्नोर गर्नुहोस् जसले तपाईँको ऊर्जा खाइरहेको छ र यो भिडियो हेरिसकेपछि एउटा सङ्कल्पका साथ कमेन्टमा लेख्नुहोस्, नकारात्मकता the end अथवा the end, यति लेख्नुहोस् साथीहरू। तपाईँको यो एउटा कमेन्टले तपाईँको अवचेतन मन, सबकन्सियस माइन्डलाई सन्देश दिनेछ कि तपाईँ अब परिवर्तन हुन तयार हुनुहुन्छ। भोलिको दिनमा हामी फेरि एकाग्रताको रहस्य र कसरी विचलित मनलाई एउटै लक्ष्यमा बाँध्ने भन्ने विषयमा छलफल गर्नेछौँ साथीहरू। यो यात्रामा साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मनको दर्पणलाई सफा गर्नलाई सोच दर्पण च्यानललाई हेर्दै गर्नुहोला। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। नमस्कार।